बसिरहनुभएका हाम्रा सम्पूर्ण शुभेच्छुक, असाध्यै हामीलाई माया गर्ने, हामीलाई फलो गर्ने सम्पूर्ण दर्शकहरूमा म जीवनजङ विष्ट हार्दिक स्वागत गर्न चाहन्छु। र आज म हजुरहरूलाई एउटा विशेष जानकारी गराउनको निम्ति यो युट्युबमा उपस्थित भएको छु, यो च्यानल मार्फत उपस्थित भएको छु। हजुरहरूलाई याद छ होला, धरानदेखि इटहरी जाने क्रममा गत माघ 17 गते एक सार्वजनिक बसको कन्डक्टरले एक 75 वर्षीय बुढी आमालाई 40 रुपियाँ तिर्नुपर्ने ठाउँमा उहाँले 30 रुपियाँ भाडा दिनुभएको थियो। उहाँसँग एउटा चाहिँ वृद्ध वृद्धाले पाउने सरकारले बनाइदिएको छुट कार्ड पनि थियो। त्यो कार्ड देखाउनु भयो उहाँले, यस्तो कार्ड चल्दैन, तपाईँ पुलिसलाई खबर गर्नुहोस्, मेरो गाडीमा चल्दैन भनेर चाहिँ उहाँले बुढी आमालाई चाहिँ हप्काउनु भयो। र आमाले भन्नुभयो कि बाबु मलाई यसरी नहप्काऊ, म तपाईँलाई 40 रुपियाँ दिन तयार छु, तर तपाईँले यसरी व्यवहार चाहिँ गर्नु हुँदैन, एउटा सभ्य तरिकाले बोल्नुपर्छ, सरी भन्नुहोस् भन्दा उक्त कन्डक्टरले चाहिँ म मरिगए पनि सरी भन्दिनँ, तपाईँलाई अहिले नै गाडीबाट झारिदिन्छु भनेर गरेको त्यो दुर्व्यवहारको भिडियो मैले खिचेर सामाजिक सञ्जालमा हालेको थिएँ। उक्त बसमा चढेका अन्य व्यक्तिहरू आफ्नै तालमा थिए, सबै युवाहरू पनि थिए, तर मोबाइल चलाएर बसिरहेका थिए, कसैलाई कसैको मतलबै थिएन। मानौ कि ती आमा चाहिँ अर्कै देशको नागरिक हुन् भन्ने किसिमको व्यवहार चाहिँ त्यो बसका मानिसहरूले गरिरहेका थिए। र मैले त्यो चाहिँ मोबाइलबाट भिडियो खिचेर, लुकाएर भिडियो खिचेर सामाजिक सञ्जालमा राखेको थिएँ। त्यो तपाईँहरूले विश्वभरबाट हेर्नुभयो। र मैले यति मात्र गरिनँ, चाहिँ तपाईँहरूको स्नेहलाई, तपाईँहरूले दिएको सुझावलाई चाहिँ आधार मानेर मैले धरान प्रहरी प्रमुखलाई पनि खबर गराएको थिएँ। त्यो कार्यालयमा गएर पनि हामीले रिपोर्टिङ गरेका थियौँ, भनाइहरू लिएका थियौँ भने महिला सञ्जाल धरानमा पनि मैले चाहिँ शिला बज्राचार्यज्यूको अभिव्यक्ति लिएको थिएँ कि उक्त कन्डक्टरलाई कसरी कारबाही गर्न सकिन्छ भनेर। र बुढी आमाको घर आज पत्तो लागेको छ र म त्यो रिपोर्टिङका लागि बुढी आमाको घरमा जाँदैछु। एक महिना पछाडि उहाँको घर पत्ता लागेको छ। म बिचमा काठमाडौँ जानु पर्यो, हाम्रो रमेश प्रसाईजीको पब्लिक स्पिकर नेपालको लागि म बिजी भएँ र बिचमा सानो एक्सिडेन्टले गर्दा मैले यो रिपोर्टलाई अगाडि बढाउन सकेको थिइनँ। र भोलि सम्भवतः भोलि बेलुका चाहिँ भोलि सोमबार बेलुका 8 बजेभित्रमा म यो रिपोर्टिङ गरेर तपाईँहरूलाई के भयो, कन्डक्टरको चाहिँ यो कथा कहाँसम्म पुग्यो, आमाले न्याय पाउनु भयो वा भएन, अथवा उहाँलाई कसरी न्याय दिन सकिन्छ र यस्ता सार्वजनिक गाडीमा हाम्रा दिदी बहिनी आमाहरूलाई चाहिँ सबै किसिमको व्यवहार गर्नको निम्ति अब के गर्नुपर्छ भन्ने विषयमा म यो रिपोर्टिङ तयार गर्दैछु। म रिपोर्टको लागि हिँडिसकेको छु यहाँबाट र कन्डक्टरसँग पनि मेरो कन्ट्याक्ट भइसकेको छ। एकजना साथीले कन्ट्याक्ट गराउँछु भन्नुभएको छ। उहाँको विचार र आमाको विचार लिएर आउनेछु। आवश्यक परेमा अन्य प्रशासनिक निकायहरूको म जवाफ पनि लिएर आउनेछु। त्यतिन्जेलसम्म धैर्य धारण गरेर बसिदिनु होला। र हामीले जुन एक महिनादेखि फलो गरिरहेका थियौँ त्यो आज रिपोर्टिङ हुँदैछ। हामीलाई स्वस्थ कमेन्ट गर्न कहिले पनि नछोड्नुहोला, म यति भन्न चाहन्छु। र तपाईँहरूलाई स्मरण रहोस् कि भोलि सोमबार बेलुका 8 बजेभित्रमा म यो जसरी पनि यो एक्स नेपाल मार्फत बुढी आमा र कन्डक्टरको कथा कहाँ पुग्यो म लिएर आउनेछु। आमाको घर पत्ता लागिसकेको छ र म अहिले त्यसतर्फ जाँदैछु।